भन्दाखेरि जसरी अहिले विभिन्न कुराहरूको जुन आकर्षण, विलासिताप्रतिको बढ्दो आकर्षण लगायतका कारणहरूले गर्दाखेरि मान्छेहरू वैदेशिक रोजगारीमा जाने लगायतका कुराहरूले गर्दाखेरि जुन मात्रामा यस न्यूनीकरण भएर जानुपर्दथ्यो त्यो न्यूनीकरण हुन नसकेको पक्कै पनि हो। र जहाँसम्म माइती नेपालको कुरा छ, माइती नेपाल एक्लैले अवश्य पनि सक्दैन हैन। माइती नेपालले नसक्ने भएर नै नेपाल सरकारका विभिन्न निकाय, तीन तहका सरकार, अघि दुर्गाजीले भने जस्तै गरी खास गरी तीन तहको सरकारसँग हामी समन्वय गरेर काम गरिरहेका छौँ। यहाँहरूलाई जानकारी पनि होस्, जानकारी पनि छ कि माइती नेपालले हामीले चाहिँ यो पालिकाहरूमा अहिले हरेक पालिकाहरूले चाहिँ मानव बेचबिखन तथा ओसार पसार न्यूनीकरणको लागि एउटा नीति बनाउनु भएको छ। नीति मात्र होइन, त्यहाँ एउटा संरचना पनि छ, वार्ड तहसम्म संरचनाहरू बनाउनु भएको छ पालिका आफैले। त्यो नीति बनाउनको लागि ड्राफ्ट माइती नेपालले नै उपलब्ध गराएको थियो भने त्यसको लागि वकालत पनि माइती नेपालले गरेको थियो। त्यसैले हामी पालिका स्तरमा त्यो खालको काम गरिरहेका छौँ भने यहाँहरूलाई पनि थाहा छ, सङ्घीय कानुन छ हामीसँग, सङ्घमा एउटा कानुन छ, त्यसपछि पालिकामा कानुन छ, प्रदेशमा कानुन नभइरहेको अवस्थामा अहिले हामी प्रदेशमा पनि मानव बेचबिखन विरुद्धको नीति बनाउनु पर्दछ, संरचना बनाउनु पर्दछ र प्रदेशले पनि त्यस्तो खालको कार्यक्रम गर्नुपर्छ भनेर नीति बनाउनका लागि अहिले हामी वकालत गरिरहेका छौँ। तसर्थ यसरी चाहिँ हामीले नीतिगत रूपमा पनि राज्यलाई एउटा झकझगाउने कामहरू गरिरहेका छौँ। र निरज दाईकै प्रश्नमा आएँ म, खास गरी हामी सबैलाई शिक्षा र रोजगार दिन सक्छौँ भन्ने चाहिँ होइन। हामीले अहिले दिएकोमा पनि 3 जनालाई हामीले शिक्षा र सिपका लागि हामीले सिफारिस गरेका छौँ। हामीसँग त्यसरी हामीसँग भएका स्रोत साधनहरूले जे जति भ्याउन सक्छौँ त्यति प्रयासहरू गरिरहेका छौँ र माइती नेपाल आफैले सबै कुराहरू गर्न सम्भव नभएर राज्यको दायित्व राज्यले गर्नुपर्छ भनेर हामी राज्यसँग हामी विभिन्न तह र तब्कामा चाहिँ त्यो काम गरिरहेका छौँ। र अर्को हाम्रो विजयजीले सोध्नु भएको छ जबरजस्ती करणीको घटना नआएको, अवश्य पनि विभिन्न सङ्घ संस्थाहरूले समेट्नु भएको छ। हामी कहाँ चाहिँ हामीले सहयोग प्रदान गरेका जुन पीडितहरूलाई हामीले सहयोग प्रदान गर्छौँ त्यो सहयोग प्रदान गरेका पीडितहरूको मात्रै तथ्याङ्क हुने भएको भएर यो वर्ष चाहिँ जबरजस्तीको घटनाको पीडितहरूलाई हामीले सहयोग प्रदान गर्न नगरेको भएको हुँदाखेरि त्यो घटना चाहिँ यहाँ नआएको, जुन यहाँले पाउनु भएको छ त्यो तथ्याङ्कहरू उहाँहरूले सङ्कलन गर्नुभएको आफ्नो ठाउँमा ठिक छ, तर हामीले सहयोग गरेका घटनालाई मात्रै राख्ने भएको हुँदाखेरि यसमा उल्लेख नभएको हो। र दुर्गाजीले मलाई सजिलो पनि बनाइदिनु भयो, अघि निरज दाईको जवाफमा पनि मैले समेटिसकेँ। अवश्य पनि दुर्गाजीले भने जस्तै गरी तिनै तह यसमा लाग्नुपर्छ र नीति र संरचना बनाएर मात्रै हुँदो रहेछ। अहिले धेरै समयपछि केही पालिकाहरूले बजेट र योजनाहरू बनाउन थाल्नु भएको छ र अवश्य पनि यो तिनै तहको सरकार जुन राष्ट्रिय कार्ययोजना छ नेपाल सरकारको, त्यो राष्ट्रिय कार्ययोजना अनुसार प्रदेशमा पनि कार्ययोजना हुनुपर्दछ र पालिकामा पनि आफ्नो पालिकाको कार्ययोजना हुनुपर्दछ भनेर हामी वकालत गरिरहेका छौँ। त्यो भने उहाँसँग इन्स्टाग्राममा बङ्गलादेशको एकजना नागरिकसँग चिनजान हुन्छ अनि गफ हुँदै जान्छ र उनीहरूको बिचमा प्रेम हुन्छ होइन इन्स्टाग्रामबाटै, र त्यो प्रेम यस्तो प्रेम हुन्छ कि हामीले काउन्सिलिङ गर्दाखेरि पनि धेरै कुराहरू सम्झाउँदाखेरि पनि सुरुमा उहाँहरूले बुझिराख्नु भएको थिएन। जब हामीले सबै घटनाहरू विभिन्न हामीले काउन्सिलिङ सँगसँगै हामीले भिजुअल काउन्सिलिङ पनि गर्छौँ, विभिन्न घटनाहरू हुन्छन् ती घटनाहरूलाई हामीले देखाएर उहाँहरूसँग अन्तर्क्रिया पनि गर्ने गर्छौँ र त्यसपछि मात्रै सम्झिनु भएको थियो। खास गरी उहाँ अफेयरमा परेर जाँदै हुनुहुन्थ्यो।